नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गएको प्रस्तुति यहाँहरूले हेर्नुभएको थियो भने पक्कै अवगत छ यहाँहरूलाई कि हामीले हाम्रो मानवीय जीवनको अत्यन्तै महत्त्वपूर्ण पक्षको प्रारम्भ गरेका छौँ चर्चाको लागि। हाम्रो मानवीय मूल्यको एउटा महत्त्वपूर्ण आधार भनेको प्रेम, यो विषयको चर्चाको प्रारम्भ हामीले गरेका छौँ। आज पनि हामी यही विषयमा चर्चा गर्दैछौँ। यसका लागि आजको प्रस्तुतिमा पनि रहनुहुन्छ ब्रह्माकुमारी शर्मिला दिदी। आउनुहोस्, उहाँलाई प्रस्तुतिमा स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। गएको प्रस्तुतिदेखि हामीले हाम्रो मानवीय जीवनको, हाम्रो समग्र एउटा मूल्ययुक्त जीवनको आधार अथवा त्यसको महत्त्वपूर्ण तत्त्व यो प्रेमका बारेमा चर्चाको प्रारम्भ गऱ्यौँ। गएको कार्यक्रममा हामीले प्रेम भनेको के हो, प्रेमको परिभाषालाई कसरी हामी बुझ्न सक्छौँ भनेर कुरा गऱ्यौँ। त्यसपछि प्रेमको सुरुवात कहाँबाट हुनुपर्छ भन्दाखेरि पहिले आफैले आफैलाई प्रेम गर्न सकियो भने त्यो प्रेमिल हुन्छ, त्यसपछि त्यसको फैलावट हुँदै जान्छ। त्यसैले पहिला आफैले आफूलाई चेक गरौँ, पहिला आफैले आफैलाई प्रेम गरौँ भन्ने विषयमा कुरा गरेका थियौँ, चर्चा गरेका थियौँ। एउटा व्यक्तिले आफूलाई आफूलाई चिनिसकेपछि, आफूले आफूलाई प्रेम गरिसकेपछि त्यसपछि उसको दायित्व भनेको दोस्रोसँग हुने रहेछ, अर्को व्यक्तिसँग। अर्को व्यक्तिसँग प्रेम भनेको पहिला परिवारसँग। अब परिवारसँग एउटा व्यक्तिको प्रेमको सम्बन्ध भूमिकालाई चर्चा गर्दै हामी अगाडि बढौँ। एउटा परिवारसँग एउटा व्यक्ति अथवा परिवारको सदस्यको प्रेममय भूमिका कस्तो हुन्छ?
अत्यन्त मिठो प्रेममय कुरा सोध्नुभयो यहाँले।
हजुर।
वास्तवमा हामी व्यक्ति एकले समाज बन्दैन, घर बन्दैन। घर बनाउनको लागि धेरै कुराहरूको सरदम जुटाउनु पर्ने हुन्छ। त्यस्तै हामी यो घरलाई जुटाउन मात्रै होइन, त्यसलाई समाउनको लागि हामीसँग प्रेम एक प्रकारको चुम्बक हो। जसरी एउटा चुम्बकले फलामलाई जहाँ कहीँ भए पनि खिच्छ, त्यस्तै प्रेमले हामी जहाँ भए पनि त्यो प्रेमले स्वतः नै उसलाई खिचेर त्यो घरमा परिवारको भावना अथवा परिवारको स्नेह, परिवारको सहयोगको अनुभूति गराउँछ। किन भन्दा जसरी हामी यहाँबाट जुन देशमा गएको भए पनि उसले आफ्नो घरबाट आफूलाई टाढा भएको अथवा टाढा रहेको सम्झिन चाहँदैन, म टाढा छु भन्ने फिल उसले गर्न चाहँदैन। जसले गर्दा कुनै माध्यमबाट चिठी, पहिला पहिला त चिठी भनिन्थ्यो, अहिले फोन मोबाइलहरू आएका छन्, यसको माध्यमबाट पनि उसले आफ्नो घरमा त्यो प्रेमको प्रवाहित गरिराखेको हुन्छ। पहिला सङ्कल्पबाट त्यो घरलाई सम्झिन्छ अनि उसले फोनबाट पनि त्यो परिवारको प्रेमलाई कायम राख्न चाहन्छ।
हजुर।
वास्तवमा प्रेम भनेको यस्तो अविनाशी सत्ता हो जुन सत्ताले परिवारमा एकताको सूत्रमा बाँध्ने एउटा महान रस्सी, मजबुत रस्सीको भूमिका खेल्छ। परिवारसँग प्रेम, जसरी आफूसँग प्रेम भन्ने बित्तिकै आफ्ना विशेषता गुणलाई हामीले प्रेम गर्यौँ,
क्षमता बढाउनु पनि प्रेमै गर्नु।
क्षमता र विशेषताहरूलाई बढाउनु त्यो आफूसँगको प्रेम हो। तर कुनै भौतिक रङ रूपलाई हेऱ्यौँ भने कहिलेकाहीँ मेरो कपाल सेतो भयो, म आफैलाई आफै मन पर्न छोडेँ भने यो भौतिकता भनेको एउटा सीमित हुन्छ, हैन? र मेरो कुनै शरीरमा कुनै दागी छ भने त्यो दागलाई देखेर दुखी हुनु भनेको एउटा बाह्य क्षणिक प्रेम भयो। तर आन्तरिक र सधैँको लागि दिगो प्रेमको लागि हामी बाह्य रूपमा सीमित नभइकन परिवारको प्रेममा पनि यही रूप आउँछ कि परिवारसँग प्रेम भनेको नै के हो त? मेरो परिवारको जति पनि व्यक्तिहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, त उहाँहरूको के विशेषता छ त, कुन गुण उहाँहरूमा छ र कस्तो खालको क्षमता छ। जसरी हाम्रो सानो बच्चा छ घरमा, त्यो बच्चाको कस्तो खालको विशेषता छ, हैन? त उसले हामीले भनेको कुरा मान्ने विशेषता छ कि या हामीलाई पुराना पुराना याद दिलाएर, कुराहरू याद दिलाएर त आफ्नो भित्रको त्यो भावना व्यक्त गर्ने विशेषता छ कि या कुन छ, उसको राम्रो विशेषतालाई देख्नु उसँगको प्रेमलाई जागृत गर्नु हो। र घरमा जुन पनि कुराहरू छ, घरलाई प्रेम गर्नु, समाजलाई प्रेम गर्नुभन्दा पनि पहिलो भूमिका रहन्छ परिवारसँगको प्रेम, हैन?
हजुर।
र परिवारमा एक दुस्राको भावनालाई बुझेर कर्म गर्नु, उसको चाहना के छ त्यो चाहनालाई बुझेर सहयोग दिनु, उसँगको भित्र क्षमता के छ त्यसलाई बुझेर त्यही कार्यमा उसलाई लगाउनु, त्यो एउटा परिवारसँगको प्रेम हो। जसरी एउटा आमाले आफ्नो बच्चालाई कति मेहनत गरेर खाना बनाएको हुन्छ, हैन? कुन कुरा उसलाई मनपर्छ, कस्तो टेस्ट उसलाई मनपर्छ, श्रीमानलाई के मनपर्छ, कस्तो खाना बनाइदियो भने उहाँ खुसी हुनुहुन्छ, उसले त्यो प्रेमको भावना भित्र जागृत छ भने उसले उसको इच्छा अनुसार कार्य गर्न उसलाई भित्रबाट शक्ति जागृत हुन्छ, हैन?
ओहो।
बच्चासँग प्रेम छ भने मेरो बच्चा स्कुलबाट आउने बेला भयो, अब मैले उसलाई नास्ता बनाउनु पर्छ र उसलाई टिफिन मैले कस्तो पठाइदिने, कसरी तयार गर्ने, त्यो सबै कुरा प्रेमले नै त्यो मेहनतलाई पनि बिर्स्याउने काम गर्दो रहेछ। र मानौ घरलाई एउटा मन्दिर समान सुगन्धित बनाउने, सुसभ्य बनाउनु र शान्त बनाउने मेन भूमिका खेल्दो रहेछ प्रेमको शक्तिले। त्यसैले यसलाई भनिन्छ परिवारसँगको प्रेम। यो प्रेमलाई हामीले कायम राख्नको लागि नै हामी परिवारमा जो छौँ, जस्तो छौँ, सबैको कुनै न कुनै विशेषता छ। त्यो विशेषतालाई हेरेर यदि हामी चल्छौँ भने परिवारमा प्रेम सधैँ कायम रहन सक्छ।
परिवारका सदस्यहरूको बिचमा सम्मानजनक व्यवहार हुनु महत्त्वपूर्ण छ कि जिम्मेवारी बोध भएर जिम्मेवारी निर्वाह गर्नु त्यो महत्त्वपूर्ण छ कि अथवा आफ्नो बाह्य पोजिसन, बाह्य सफलता जे जस्तो भए पनि पारिवारिक हिसाबले शून्यको अवस्थामा, शून्यको तहमा बसेर त्यो जिम्मेवारी वहन गर्ने, घोलमिल गर्ने, एक आपसको मिलन गर्ने, यो कस्तो खालको वातावरणले चाहिँ बढी प्रेमिल बनाउँछ परिवारमा, यसमा केही कुरा गर्न सकिन्छ?
हजुर, अवश्य पनि। वास्तवमा परिवारको प्रेम भन्नाले कुनै एउटा बोझ होइन या एउटा गर्न पर्छ भन्ने बाध्यता होइन। उसप्रति गर्ने प्यार भनेको, प्रेम भनेको जब भित्रबाट आउँछ नि, तब त्यहाँ बोझको फिल हुँदैन, हैन? त जुन परिवारमा उसको विशेषतालाई देख्ने र उसको भावनालाई बुझ्ने भित्रबाट चाहना हुन्छ भने अवश्य पनि उसलाई माया गर्दा, उसले भनेको कुरा मान्दाखेरि हामीलाई बोझको फिल हुँदैन। त्यसैले परिवारप्रति जुन हाम्रो स्नेह भित्रबाट प्रेम छ भने त्यो प्रेमले गर्दाखेरि उसले जस्तो कार्य बाहिर गरे पनि, जति ढिला घरमा आए तापनि, हैन, कहिलेकाहीँ कारणवश हुन्छ नि परिवारमा ढिलो, कहीँ केही कारणले कहीँ जाम पर्यो होला या कुनै अफिसमा ढिला भयो होला, घरमा अलिकति टाइमभन्दा पछि आउँदाखेरि घरमा अनेक प्रकारको शङ्का उत्पन्न भइराखेको हुन्छ। केही समय अगाडिसम्म तिमी बिना म बाँच्न सक्दिनँ, तिमी नै मेरो संसार हो भनेको व्यक्ति केही समयमा उसप्रति जुन अपेक्षा राखेको हुन्छ त्यो अपेक्षा पूर्ण नहुँदा यो टाइममा तिमी यो घरमा आउनै पर्छ, यो काम तिमीले यसरी गर्नै पर्छ, जुन अपेक्षा राखेको छ नि त्यो अपेक्षा अनुसार उसले गर्न सकेन भने अनि त्यो प्रेम के रहन्छ, एकदम खुकुलो हुन जान्छ र जसले गर्दाखेरि परिवारमा खिटपिट हुन्छ र अमेलको कारणले कतिपय ठाउँमा डिभोर्सका केसहरू पनि आज हामीले पाइराखेका छौँ।
ओहो।
प्रेम कुनै अपेक्षाको आधारमा नहोस्। परिवारसँगको प्रेम भनेको त वास्तवमा यो भगवानले हामीलाई एउटा कर्म गर्नको लागि, खेल खेल्नको लागि जुटाइदिनु भएको सुन्दर समाज हो, सुन्दर घर हो। त त्यो घरलाई मैले एकदम सुखी बनाउनु छ, सुन्दर बनाउनु छ र एक दुस्राको भावना र पीडालाई बुझेर अगाडि बढ्नु छ भन्ने प्रेमको सङ्कल्पलाई यदि जागृत गर्छौँ भने प्रेममा अपेक्षा हुँदैन।
त्याग हुन्छ, समर्पण हुन्छ, हैन?
हजुर, हो, समर्पणमयता अथवा त्यागको भावना जब जागृत हुन्छ त्यो नै सच्चा प्रेम हो, परिवारसँगको प्रेम हो। कुनै स्वार्थपूर्ति, अब मैले आज यो ड्रेस लगाउनु थियो तर मेरो ड्रेस धुलाई गरिदिएन, प्रेस गरिदिएन, अब त्यति कुराले गर्दा उसको जो प्यारमा अलिकति दरार आउँछ, जुन दरारको कारणले गर्दाखेरि सधैँ सधैँ उसको दिमागमा छाप पर्यो कि ल यसले मैले भनेको मानेन, अनि त्यसपछि त्यो प्रेम खुकुलो हुन गयो अथवा प्रेम कमजोर भयो भने वास्तवमा त्यसलाई परिवारको प्रेम भन्न मिल्दैन।
त्यसैले परिवारमा प्रेम राख्नु भनेको बिना अपेक्षा, बिना शर्त, बिना इच्छाको हैन, कसैसँग पनि एकदम जुन सीमाभन्दा पर बाउन्ड्री नभइकन गरेको प्रेमलाई नै परिवारसँगको प्रेम भनिन्छ।
तर कता कता हामीले सुन्छौँ, मैले मात्रै गर्नुपर्ने, मैले मात्रै गर्नुपर्ने, तर अरू चाहिँ मलाई कसैले वास्तै गर्दैन, मैले मात्रै कति गर्नु हौ भन्ने पनि सुन्छौँ। यस्तो कसरी यस्तो सोचाइ आउन सक्छ? त्यस्तो पारिवारिक परिस्थिति त्यस्तो आयो भने के गर्ने, यो कुरा गरौँ।
यसको पछाडि हामी यही बुझ्न सक्छौँ, प्रेम एउटा बिजनेस भयो। प्रेम जस्तो पवित्र गुण, भगवानको वरदान, नैसर्गिक स्वभावलाई आज हामीले प्रेमको नाम दिएर एउटा बिजनेस गरिराखेका छौँ। जुन बिजनेसको क्रममा घरमा पनि कतिपय ठाउँमा बिजनेसको रूपमा उसले मलाई यो गरोस् अनि बल्ल मैले प्रेम गर्छु, मैले मात्रै कति गर्ने, वास्तवमा त्यो भनेकै एक प्रकारको बिजनेस, प्रेमको बिजनेस दिगो रहन सक्दैन।
हो, त्यो सुन्छौँ।
किनकि मैले केही गरेँ भने, हजुरले केही गरिदिनु भयो भने मैले प्रेम गर्छु, गरिदिनु भएन। जसरी मानौँ मेरो मम्मीले मलाई राम्रो नास्ता बनाएर दिनु भएन, मेरो मम्मीले मलाई माया गर्नुहुन्न, बरु साथीको मम्मीले कति राम्रो राम्रो नास्ता दिनुहुन्छ, उहाँको आमाले दिएको नास्ता र हाम्रो आमाले दिएको कति फरक छ।
ओहो।
वास्तवमा त्यो एउटा राम्रो नास्ता बनाइदियो भने प्यार गर्यो, नत्र भने छैन। त्यो एउटा प्रेमको बिजनेस हो।
ओहो।
त्यस्तै आफ्नो हस्बेन्डको माथि पनि आज मैले मागे अनुसार पैसा दियो, मैले उसलाई प्यार गरेँ, पैसा दिनु भएन प्रेम गरिनँ। यो भनेको एउटा बिजनेस हो। यो बिजनेसले परिवारमा सधैँ शान्ति र सधैँ प्रेममय वातावरण रहन सम्भव हुँदैन। त्यसैले गर्दा परिवारसँगको प्रेम त्यो प्रेमलाई भनिन्छ जसमा उहाँसँग छ कि छैन, उहाँसँग त्यो नभएको कारणले पो हो कि। जसरी भन्छ नि, एउटा उदाहरण दिन चाहन्छु म कि दुईजना श्रीमान श्रीमती हुनुहुन्थ्यो र एक आपसमा एकदमै प्रेमले रहनुहुन्थ्यो हैन। तर श्रीमतीको अचानकै शरीरमा कुनै बिमारीको कारणले गर्दाखेरि दाग धब्बाहरू आयो अनि शरीर अलिकति उहाँको कुरूप जस्तो देखियो। अनि समाजले के भने, तिम्रो श्रीमतीको रूप बिग्रियो, तिम्रो श्रीमतीलाई यस्तो भयो, तिमीले यस्तोसँग किन जीवन कटाउन चाहन्छौ, तिमी त यस्तो ह्यान्डसम सुन्दर छौ, तिमी किन बस्ने। जब त्यो सबैले भन्थे फेरि पनि श्रीमानको एकदम भित्री प्रेम थियो जसले गर्दा त्यो कुरा सुनेर पनि सही राख्नु भएको थियो। र लास्टमा यतिसम्म श्रीमतीले पनि भन्नुभयो कि ठिक छ, म राम्रो छैन, मेरो रूप राम्रो भएन, मेरो रूप बिग्रियो, तपाईँले राम्रो श्रीमती एउटा अर्को बिहा गर्नुहोस्, बरु म गरिदिन्छु तपाईँलाई भनेर श्रीमतीले पनि भन्न थालिन्। त्यो भनेको सुनेपछि ती व्यक्तिलाई एकदम हर्ट भयो। अनि हर्टभित्र चिन्ता भइसकेपछि उनीहरूको प्रेम त एकदम भित्र त थियो नै, तर बाह्य कुराहरूको प्रभावले त्यो प्रेमलाई अलिकति छिन्न भिन्न पार्न खोजेको थियो। अनि त्यसपछि त्यो विचारमा चिन्ताले त्यो भाइ अचानकै बिरामी हुनुभयो। त बिरामी भएर हस्पिटल गइसकेपछि अनि केही समय उपचार गर्दाखेरि पनि उहाँको एउटा आँखामा असर पर्यो र आँखा देख्न छोड्नु भएछ। आँखा देख्न छोडेपछि अनि उहाँको जुन श्रीमती रूप बिग्रिनु भएको थियो, फेरि पनि उहाँले नै त्यो श्रीमानको एकदमै स्याहार सुसार रेखदेख गर्न थाल्नुभयो।
रेखदेख गर्ने।
अनि त्यो स्याहार सुसार गरिसकेपछि लास्टमा अचानकै श्रीमतीको बिरामी भएर डेथ भयो। अनि जब उनी बिमारी भएर त्यसरी डेथ भइसक्दा उनी एकदमै दुखी भए श्रीमान, र सबैले भने अब तिमी कसरी बाँच्छौ, अहिले पो श्रीमती थिइन् र तपाईँलाई सबै सेवा स्याहार मिलेको थियो, अब गइसकेपछि कसरी बाँच्ने? अनि उनले भनेछन् मैले मेरो काम आफै गर्न सक्छु, मैले सबै कुरा म सक्षम छु। तपाईँ आँखा देख्नुहुन्न? होइन, मैले देख्छु आँखा, तर मैले पहिला जुन आँखा देख्दिनँ भनेर अभिनय गरेको थिएँ। किन? किनकि मेरो श्रीमतीको मनमा पनि म प्रति त्यो पीडा दुःख उत्पन्न हुन्छ, जसले गर्दा म राम्रो छैन र म श्रीमानको लागि समाजको लागि अलिकति कुरूप देखिन थालेँ भनेर उसलाई पीडा हुन्छ भनेर मैले आँखा नदेख्ने अभिनय गरेको थिएँ। तर आज मैले सबै कुरा गर्न सक्छु, त्यसैले म दोस्रो विवाह गर्दिनँ।
कति ठुलो त्याग बलिदान हैन?
हजुर, एकदमै। अनि त्यसो भनेर उहाँ सक्षम रूपमा बाँच्नुभयो। भन्नुको तात्पर्य के हो? साँचो प्रेम केलाई भनिन्छ त? वास्तवमा आफ्नो स्वार्थको लागि र अरूले भनेको भनाइमा गर्ने प्रेमलाई साँचो प्रेम भनिँदैन।
प्रेम भनेको अन्तर्निहित शक्ति हो र भित्रबाट एक दुसराको भावनालाई बुझेर, उहाँको पीडालाई बुझेर, त्यसलाई स्वीकार गरेर त्यो प्रेममा कहीँ दरार आउन नदिनु, त्यसलाई भनिन्छ सबैप्रति गर्नुपर्ने साँचो प्रेम।
एउटा व्यक्ति सफल हुनको लागि अथवा एउटा सफल व्यक्तिको लागि पारिवारिक प्रेमको शक्तिको भूमिका कस्तो रहन्छ?
हजुर हजुर
त्यो परिवारले दिने, परिवारभित्रका थुप्रै सदस्यमध्ये प्रत्येक सदस्यलाई सामूहिक प्रेमको शक्तिको भूमिका कस्तो रहन्छ?
हजुर
एउटा व्यक्ति बाहिर बिजनेसमा सफल होला, जागिरमा सफल होला अथवा जुनसुकै कार्यमा सफल होला, परिवारका थुप्रै सदस्य हुन्छन्, त्यसमध्ये सामूहिक पारिवारिक शक्ति कस्तो हुन्छ, प्रेमको शक्ति?
हजुर हजुर हजुर। वास्तवमा सामूहिक रूपमा भन्ने हो भने जसरी प्रेम भनेको त हाम्रो अन्तर्निहित शक्ति हो। एउटा सूर्यको गुण के हो? तेज हो, ताप हो। जहाँ भए पनि सूर्यले आफ्नो गुण देखाउँछ। त्यस्तै मानव जहाँ छ उसले त्यो प्रेमको गुणलाई जागृत गर्न सक्छ अथवा त्यसलाई प्रस्फुटित गर्न सक्छ। त्यसैले समाजमा जब हामीले कसैसँग पनि प्रेम गर्छौँ अथवा उसको भावनालाई बुझ्छौँ र उसले भनेको कुराहरूलाई एक्सेप्ट गर्छौँ भने त समाजमा धेरै कुराहरूमा उन्नति प्रगति हुन सक्छ। किन भन्दा जसरी एउटा समाज भनेको त एउटा परिवारको, व्यक्तिको, सबैको इकाइ हो नि, हैन?
हो हो हो।
त्यसैले त्यो समाजलाई सुन्दर सभ्य बनाउनको लागि एक आपसमा प्रेमको लेनदेन गर्न अत्यन्त आवश्यक पर्छ। तर त्यसमा कुनै बाउन्ड्री छ भने वास्तवमा त्यो कार्य, जसरी एउटा कम्पनी चलाउने, हामीले एउटा फ्याक्ट्री खोल्यौँ, त्यो फ्याक्ट्रीसँग यदि मालिकको मात्रै प्रेम छ भने त्यो फ्याक्ट्री सही तरिकाले चल्ला?
चल्दैन।
चल्दैन। त्यो फ्याक्ट्रीलाई चलाउनलाई जति त्यहाँ मेम्बर्सहरू छन्, जसरी म्यानेजर भए, हैन, डाइरेक्टर भए, अरू कामदारहरू भए, प्युनदेखि लिएर त्यो सरसफाइ गर्नेदेखि लिएर सबैको त्यो फ्याक्ट्रीसँग माया छ भने के हुन्छ, त्यसलाई जुन लक्ष्य र प्लान लिएर खोलिएको थियो नि त त्यो लक्ष्य अथवा उसको जुन चाहना थियो त्यो पूर्ण सफल हुन्छ।
हो हो, सफल हुन्छ।
त्यो सबैको माया, त्यो कम्पनीमा कुन मेसिन बिग्रेको छ, सरसफाइ पुगेको छ कि छैन, राम्रोसँग हिसाब किताब राखिएको छ कि छैन, टाइममा सबैजना आएका छन् कि छैनन्, यी सबै कुरा सिस्टमेटिक तरिकाले चलाउनु भनेको त्यो कम्पनीसँग, फ्याक्ट्रीसँग प्रेम गर्नु हो। त्यो जब हामीले प्रेम गर्छौँ नि तब त्यसले पनि हामीलाई के गर्छ, प्रेम प्रदान गर्छ।
एउटा परिवारमा एउटा व्यक्तिलाई अर्को सबै सदस्यले प्रेम गर्यो भने उसलाई बल मिल्छ, आत्मबल उसको मजबुत हुन्छ, उसलाई हौसला मिल्छ, प्रेरणा मिल्छ र उसको बाहिर जुनसुकै कार्य गर्न पनि उसलाई एउटा शक्ति प्रदान हुन्छ।
हजुर हजुर हजुर
जुन घरमा बेमेलको अवस्था हुन्छ अथवा झै झगडा हुन्छ, एक आपसको सम्बन्ध राम्रो हुँदैन, प्रेमयुक्त वातावरण छैन भने बाहिर पनि ऊ असफल हुन्छ।
हजुर हजुर हजुर
परिवारमा जस्तो अवस्था हुन्छ समाजले पनि त्यस्तै दृष्टिकोणले हेर्छ।
हजुर
परिवारभित्र मजबुत भयो भने बाहिरको समाजले पनि उनीहरूलाई केही असर पुर्याउन सक्दैन, तर भित्र नै गडबड छ भने बाहिर पनि गडबड हुन्छ भनिन्छ नि।
सक्दैन।
यो विषयमा चर्चा गरौँ।
हजुर, वास्तवमा सही कुरा भन्नुभयो यहाँले कि जब घरमा अशान्ति छ भने, भित्र आगो बलेको छ भने त्यो धुवाँ झ्यालबाट पनि निस्किन्छ, ढोकाबाट पनि निस्किन्छ, जहाँबाट पनि निस्किन्छ। त्यस्तै घरमा जब प्रेम छैन, घरमा जब उस कसैको पनि कोही प्रति भावना छैन, जिम्मेवारी बोध छैन भने त त्यो भाइब्रेसनले गर्दा उसको संस्कार, क्वालिटी, प्रेमको एउटा दुष्परिणाम देखिन्छ। जसरी हामीले देख्छौँ नि, अहिले भर्खरै घटनाहरू यति संसारमा भएका छन्। केही समय अगाडि एक ठाउँमा एउटा बहिनी महिला थिइन्, उनको कुनै एउटा दोस्रो व्यक्तिसँग प्रेम भयो है। जब दोस्रो व्यक्तिले प्रेम गर्यो, ऊ दोस्रो धर्मको या दोस्रो देशको थियो, उसँग उनले प्रेम गरिन्। त्यही प्रेम गर्ने बहानाले उनले आफ्नो आमालाई, जुन एउटा सीमा बनेको थियो, जुन एउटा बन्धनको रूप बनेको थियो, आमाले उनलाई रोक्न चाहेकी थिइन्। त उनले आमालाई त्यहाँ खत्तम गर्ने सङ्कल्प गरिन् र कुनै माध्यमबाट मान्छे लगाएर आमाको हत्या गरिन्। अब त्यो हत्या गरिसकेपछि उनले जुन प्रेम पाउनको लागि आमालाई हत्या गरेकी थिइन्, के तिनले त्यो व्यक्तिबाट त्यो प्रेमको अपेक्षा अनुसार प्रेम पाउन सक्छिन्?
सक्दै सक्दैन, सक्दैन।
सक्दिनन्। जो जिन्दगीभर प्रेम गर्नेवाला, जन्माएदेखिबाट प्रेमले त्यति ठुलो व्यक्ति बनाउनेवाला आमाको प्रेमबाट त ऊ वञ्चित भइन्।
हो।
भले व्यक्तिले उसले प्रेम गर्ला, तर त्यो एउटा क्षणिक स्वार्थको प्रेम हो, जुन प्रेमले गर्दा उसको ओरिजिनल प्रेमको स्रोतलाई नै नष्ट गरिदिन्।
सही हो।
त्यसैले यो सबै कुराहरू कहाँबाट निस्किन्छ भन्दा घरबाट, परिवारबाट। जब परिवारमा आपसमा प्रेम छैन भने उसको व्यवहारले गर्दा समाज पनि एउटा के भयो त, कलङ्कित प्रेमको यो समाज हो भन्ने एउटा त्यही रूपमा समाजले तुलना गर्छ।
नमुना। हुन्छ दिदी, हामीले असाध्यै महत्त्वपूर्ण चर्चा गर्दा गर्दै रोक्नुपर्ने भयो, किनभने समयले सङ्केत गरेको छ आजको कार्यक्रमको समय सकिन लागेको छ भनेर।
हजुर हजुर हजुर
आगामी प्रस्तुतिमा फेरि हामी यो विषयलाई निरन्तरता दिनेछौँ, प्रेमका विषयमा अन्य महत्त्वपूर्ण चर्चा गर्नेछौँ। आजको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर। ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, हाम्रो मानवीय जीवनको महत्त्वपूर्ण गुण प्रेमका विषयमा हामीले चर्चा गरिरहेका छौँ। यो प्रेम विषयलाई फराकिलो सन्दर्भ पारेर हामी चर्चा गर्नेछौँ। अर्थात् हामीले हाम्रो जीवनका प्रत्येक पलहरूलाई कसरी प्रेममय बनाउन सक्छौँ, यस विषयमा ध्यानमा राखेर हाम्रा प्रस्तुतिहरू चर्चामा हामीले राखिरहेका छौँ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आगामी प्रस्तुति हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।